जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो सेवामा फेरि पनि तपाईहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। अनि आजको यो सुन्दर बिहानी पवित्र आत्माको सेवा संगति र उहाँको महिमा प्रशंसा गर्नलाई हामी जुटिसकेका छौँ विश्वासी मण्डली मित्रहरू। अनि तपाईहरू जुन किसिमले आजको सेवामा आउनुभएको छ, आज असल बिहान परमेश्वरले हामीलाई दिनुभयो अनि यो बिहान पनि परमेश्वरको प्रशंसा होस्। अनि यो सुन्दर घडी परमेश्वरले दिनुभयो, यो असल बिहानी दिनुहुने परमेश्वरको इच्छा अनि परमेश्वरको योजनाहरू सबै हाम्रो जीवनमा हामीले पुरा गर्नुपर्दछ। किन भन्दा जहाँ परमेश्वरको इच्छा हुन्छ, जहाँ परमेश्वरको योजना हुन्छ, जहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्यहाँ हामी सबैजना छौँ। किनभने परमेश्वरले आफ्ना भेडाहरूको रक्षा गरिराख्नु भएको छ अनि आफू असल गोठालो भइकन हामीहरूलाई परमेश्वरले डोर्याइरहनु भएको छ। विश्वासी मित्रहरू, हामी यो सेवामा छौँ अनि यो सङ्गतिमा छौँ अनि यो परमेश्वरको प्रेममा छौँ है। जब हामी परमेश्वरको प्रेममा रहन्छौँ अनि हामीलाई परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुभएको हुन्छ। आउनुहोस्, यति बेला थोरै वचनको खण्डलाई यहाँहरूको माझमा हेर्न चाहन्छु। मत्तीको पुस्तक 20 अध्यायको 28 पदले के भन्दछ भन्दा, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भन्नुभएको छ। परमेश्वरले जब यो युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भन्नुभएको छ भने यो युग, यो जबसम्म हामी छौँ अनि हाम्रो सबै भावी सन्ततिहरूसम्म पनि परमेश्वर हुनुहुन्छ, यो युगसम्म पनि परमेश्वर हुनुहुन्छ। किन हुनुहुन्छ होला परमेश्वर हामीसँग? आजको वचनको शीर्षक रहेको छ युगको अन्त्यसम्म पनि प्रभु येशू है। हालेलुया। युगको अन्त्यसम्म पनि प्रभु येशू हुनुहुन्छ अनि परमेश्वरमा विश्वास राख्ने कोही पनि पवित्र आत्माको निगाहबाट टाढा रहँदैन, किनभने परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। विश्वासी मण्डली मित्रहरू, आउनुहोस् अलिकति यो वचनले भन्न खोजेको कुरा किन चाहिँ प्रभु येशू युगको अन्त्यसम्म पनि हामीसँग हुनुहुन्छ भन्ने कुरालाई हामीले विशेष ध्यान दियौँ भने अब यो कुराले हामीलाई के बनाइराखेको छ भन्दा, परमेश्वरले जब उहाँमा भएको सबै जीवन हैन, परमेश्वरले जब उहाँमा भएको नयाँ जीवन सबै पाउन् भनेर उहाँले चाहिँ हामीसँग इच्छा राख्नुहुन्छ। हामीले नयाँ जीवन पाउने कुराले परमेश्वरले इच्छा राख्नुहुन्छ। हामीमा परमेश्वरको नयाँ योजना हाम्रो जीवनमा हुन्छ अनि हामीले परमेश्वरले जुन योजना हाम्रो शरीरमा चाहनुभएको छ, जुन योजना हामीबाट चाहनुभएको छ, अनि त्यो योजनामा हामी प्रभु येशूसँग रहन सक्छौँ या सक्दैनौँ भन्ने कुरा हो। अनि प्रभु येशूसँग हामी रहिराखेका छौँ भने, प्रभु येशूसँग हामी निरन्तर उहाँसँग जोडिराखेका छौँ भने प्रभु येशू हामीसँग युगको अन्त्यसम्म हुनुहुनेछ। उहाँसँग कुराकानी गर्न उहाँले येशूको क्रुसको मूल्यद्वारा एक नयाँ मार्ग बनाउनु भएको छ। प्रभु येशूसँग हामीले कुराकानी गर्न परमेश्वरले क्रुसको मूल्यद्वारा हामीसँग के गर्नुभएको छ त? एउटा नयाँ असल मार्ग, जहाँ चाहिँ बाटो, नयाँ बाटो प्रभु येशूले बनाउनु भएको छ। कसको निम्ति? हाम्रो निम्ति। हामीले यो जान्दैनौँ हाम्रो निम्ति प्रभु येशूले कुन बाटो बनाउनु भयो। हामी परमेश्वरमा विश्वास गर्छौँ, तर प्रभु येशूले बनाउनु भएको बाटो के हो, उहाँले देखाउनु भएको बाटोको योजनाहरू के हो भनिकन हामीले जान्दैनौँ। तर परमेश्वरले हामीलाई के भनिराख्नु भएको छ भन्दा, म तिमीहरूसँग युगको अन्त्यसम्म रहन्छु र मृत्युद्वारा, ख्रीष्टको मृत्युद्वारा म एउटा नयाँ बाटो निर्माण गर्न चाहन्छु, एउटा नयाँ मार्ग देखाउन चाहन्छु। उहाँले बताउनु भएको छ हामीलाई। क्रुसको फेदीमा हाम्रो जीवनमा है, जीवनमा एउटा ढोका रहेको जस्तो अनुभूति हुन्छ। हामी जब ख्रीष्टमा रहन्छौँ अनि हाम्रो जीवनमा एउटा ढोका रहेको जस्तो अनुभूति हामीलाई हुन्छ। त्यो ढोका रहेको अनुभूति हामीले पायौँ भने अनि त्यो ढोका हामीमा कहाँबाट आयो त भन्दा त्यो हामीमा एउटा किसिमको प्रकाश हो जुन हृदय हामीमा आउँदछ। अनि त्यो जुन ढोका हाम्रो निम्ति खोल्नु भएको छ अनि त्यो खोल्नु भएको कुरालाई चाहिँ प्रभु येशूले हामीसँग ढोकाको रूपमा बातचित गर्नुभएको छ। किन त उहाँले असल मार्ग बनाउनु भएको छ। आफ्नो क्रुसको मृत्युद्वारा उहाँले हामीलाई नयाँ मार्ग बनाउनु भएको छ भने त्यो बाटो उहाँले खोलिदिनु भएको छ। अनि त्यो परमेश्वरले देखाउनु भएको बाटो चाहिँ हाम्रो निम्ति के हो? प्रकाश हो। त्यो प्रकाश के हो? स्वर्गीय प्रकाश हो। अनि त्यो स्वर्गीय प्रकाश चाहिँ कहाँबाट आयो त? पवित्र आत्माबाट आयो। किन आयो भन्दा युगको अन्त्यसम्म जब प्रभु येशू ख्रीष्ट हामीसँग रहन्छु, म तिमीहरूसँग रहन्छु भन्नुभएको छ। अनि हामीसँग प्रभु येशू रहन्छु भन्ने कुरालाई हामीले बुझिसकेपछि र प्रभु येशू हामीसँग युगको अन्त्यसम्म पनि तिमीहरूका साथमा छु भनेर परमेश्वरले बोल्नु भएको छ भने परमेश्वरले हामीलाई असल मार्ग देखाउनु भयो। अनि त्यो मार्ग भनेको ढोका हो र ढोकाको अर्को रूप हो प्रकाश। जब पवित्र आत्माको प्रकाश पाउँछौँ अनि त्यो पवित्र आत्माको प्रकाशमा हामी आउँछौँ, अनि त्यो पवित्र आत्माको प्रकाशले चाहिँ हामीसँग के गर्दछ? परमेश्वरसँग, प्रभु येशूसँग, पवित्र आत्मासँग एकतामा, मेलमिलापमा परमेश्वरसँग निरन्तर रहनलाई सहायता गर्छ। हालेलुया। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले भन्दछ, यो खण्डलाई पनि हेरौँ। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले के भन्दछ भने, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग भोजन खानेछ। हालेलुया। प्रभु येशूले प्रष्ट वचनमा के बोल्नुभयो त? हेर म ढोकामा उभिएर ढकढक्याउनेछु र कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु र म त्यससँग भोजन खानेछु र त्यसले मसँग भोजन खानेछ। परमेश्वरको वचनले यो कुरा सिकाएको छ। हामी जान्दैनौँ हामी कुन ठाउँमा छौँ, कुन कुरामा छौँ, कुन दुनियाँमा छौँ। अहिले पनि हामी के थाहा लरबरी राखेका छौँ। आफ्नो असल काम के हो हामीलाई थाहा छैन, हामीले गर्नुपर्ने कुराहरू के हो हामीलाई थाहा छैन। अनि यो कुराहरू, कामहरू, यात्राहरूको विषयमा हामीलाई थाहा छैन भने हामीले प्रभु येशूसँगको ढोकालाई कसरी खोल्न सक्छौँ? परमेश्वरको ढोकालाई हामीले कुन हिसाबले खोल्न सक्छौँ? पवित्र आत्माले हामीलाई दिनुभएको आधार यही हो त? पवित्र आत्माले हामीलाई दिनुभएको अनुग्रह यही हो त? यो पक्कै पनि होइन। किनभने परमेश्वर आफै सत्यतामा रहेर, आफै आशिषित भएर, आफै पवित्र आत्माद्वारा उहाँ हाम्रो निम्ति आउनुभएको हो। कोही मानिसले त जा, त संसारको निम्ति मर्नुपर्छ भनेर आउनुभएको होइन। प्रभु येशू त हाम्रो पापलाई, हाम्रो अधर्मलाई, हाम्रो सबै अपवित्र, हाम्रो कुकर्मको निम्ति आउनुभएको हो। हालेलुया। अनि यहाँ यति मात्र नै, येशू प्रभु हाम्रो हृदयको ढोका बाहिर उभिएर भित्र आउनको लागि ढकढक्याइरहनु भएको छ। हाम्रो ढोका बाहिर हुनुहुन्छ, तर उहाँले हाम्रो ढोका बाहिर बसेर उहाँले चाहिँ भित्र आउनको लागि ढोका ढकढक्याइराख्नु भएको छ। हामी उहाँसँग त्यो ढोका ढकढक्याइ, उहाँले ढोका ढकढक्याउनु भएको छ भने हामीले किन हृदयका ढोकाहरू अहिलेसम्म खोलिराखेका छैनौँ? हैन? हामीले हाम्रो हृदयको ढोका खोल्यौँ भने उहाँले भित्र आई हामीसँग भोजन खाने प्रतिज्ञा गर्नुभएको छ। तपाईँको हृदयमा असल कुरा, आत्मिक कुरा खुवाउने प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। सबैले आजबाट हृदयको ढोकाहरू खोल्नुहोस् अनि भन्नुहोस्, प्रभु येशू म तपाईँलाई मेरो हृदयको ढोकाहरू खोल्दछु। म तपाईँलाई मेरो हृदयमा आनन्द साथ, खुसी साथ म तपाईँलाई आधार सम्मान गर्छु। म मेरो हृदयमा आनन्द साथ तपाईँलाई अतिथिको रूपमा सत्कार गर्छु, किनभने तपाईँ मेरो पवित्र परमेश्वर हुनुहुन्छ। सबैले यो कुराहरू घोषणा गर्नुहोस्। सबैजनाले भन्नुहोस् कि प्रभु येशू हामी तपाईँलाई ढोका खोलिदिन्छौँ, हाम्रो हृदयको ढोका तपाईँलाई खुल्ला राखेका छौँ। तपाईँले हामीलाई बास गर्न खोज्नु भएको छ, हामीमा तपाईँ बास गर्नुहोस्। सबैले घोषणा गर्नुहोस्। आउनुहोस्, प्रार्थना गरौँ। Hallelujah, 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 hallelujah. ओ महान परमेश्वर येशू प्रभु, यो समय सुन्दर वचन देखाउनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदछु। अनि विशेष प्रार्थना गर्न चाहन्छु मेरो परमेश्वर, तपाईँले देखाउनु भएको वचन अनुसार हामीलाई हृदयका ढोकाहरू खोल्ने आशिष दिनुहोस् प्रभु। कतिपय मानिसहरूको प्रभु आज हुन सक्दछ मानिसहरूले आफ्नो हृदयका ढोकाहरू खोल्न जान्नुभएको छैन। आफ्नो हृदयको ढोका कुन हो, आफ्नो हृदयको बाटो कुन हो, आफूले गर्न पर्ने काम हो, उहाँहरूलाई त्यो थाहा छैन। तर पवित्र आत्मा तपाईँ परमेश्वरले आफ्नो हृदयको ढोकाहरू खोल्नुहुन्छ। हाम्रो हृदयको ढोका तपाईँले ढकढक्याउनु भएको छ अनि तपाईँ परमेश्वर हामीमा बास गर्न चाहनु भएको छ। प्रभु मानिसहरूले यो कुरा बुझ्दैनन् हे मेरो यहोवा, तर मानिसहरूलाई यो कुरा बुझाउने आशिष दिनुहोस्। आफ्नो हृदयका ढोकाहरू खोलेर हे मेरो परमेश्वर तपाईँलाई बास दिन सक्ने हरेक मानिसहरूलाई तपाईँले बनाउनुहोस्। वचनलाई गहिरिएर बुझ्न सक्ने आशिष दिनुहोस् मेरो परमेश्वर। आज संसारका आफ्ना घरका द्वारहरू होइनन्, आफ्ना घरका ढोकाहरू होइनन्, आफ्नो हृदयका ढोकाहरू खोलेर प्रभु सजिलै तरिकाले तपाईँ परमेश्वरलाई सम्मानका साथ तपाईँ परमेश्वरलाई आफ्नो हृदयका ढोकाहरू खोल्न सक्ने, महिमा प्रशंसा गर्न सक्ने आधारको योग्य तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु।
यो प्रार्थना अनि यो वचनद्वारा हामीले तपाईँको जीवनमा अनि तपाईँको आधार, तपाईँको महिमा प्रशंसा गर्दै हाम्रो जीवनबाट सुख, शान्ति र आशिष अनुग्रह प्राप्त गर्न चाहन्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। अनि यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिलाई पनि, कतिपय मानिसहरू रोगी हुनुहुन्छ, निरोगी हुनुहुन्छ अनि सबै मानिसहरू पापमा रोमलिनु भएको छ भने प्रभु त्यो पापबाट छुटकारा दिनुहोस्, दलदलबाट छुटकारा दिनुहोस्, ऋण साहुका आत्माहरूबाट छुटकारा दिनुहोस् परमेश्वर। अनि पवित्र आत्मा संसारमा पिरोली राखेको विभिन्न दुःख कष्टहरू छन्, विभिन्न देशमा आगजनी भइराखेका छन्, गाडी मोटरका दुर्घटनाहरू छन्। प्रभु यो सबै दुर्घटनाहरू, आगजनीहरू प्रभु म तपाईँ परमेश्वरको नाउँमा हकार्दछु। तपाईँ परमेश्वरले प्रभु इच्छ्याउनुहोस्, सबै दुर्घटना, सबै भयङ्कर कष्टहरूबाट तपाईँ परमेश्वरले छुटकारा र निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु आजको असल दिन तपाईँले दिनुभयो, यो बिहान दिनुभएको निम्ति पनि तपाईँलाई धन्यवाद। अनि यो दिनभरि तपाईँ परमेश्वरको प्रशंसा महिमा गर्नलाई ओठ जिब्रोमा तपाईँ भएर बोल्नुहोस्, मन मस्तिष्क र हृदयमा तपाईँ भएर बोल्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।